पुस 27 गते ठुलै र चर्कै आवाज सुन्नुभयो भने ठान्नुहोस् यो कांग्रेस फुटेको आवाज हो, किनकि कुनै चमत्कार भएन भने मात्रै हो, नत्र पुस 27 गतेबाट सुरु हुने विशेष महाधिवेशनसँगै नेपाली कांग्रेस फुट्ने करिब निश्चित देखिएको छ। पार्टी फुटाउने गरी सभापति शेरबहादुर देउवादेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशसम्मले सम्पूर्ण तयारी पूरा गरेका छन्। आफैले फुटाएको कांग्रेस एक भएको 18 वर्षपछि फेरि देउवा पार्टी फुटाउन सक्रिय भएका छन्। न तोकेको समयमा नियमित महाधिवेशन गर्ने, न त विशेष महाधिवेशन नै गर्न दिने देउवाको अड्कोकै कारण कांग्रेस फुटको बिन्दुमा पुगेको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
पुस 26 गतेदेखि 28 गतेसम्म नियमित 15औं महाधिवेशन गर्ने निर्णय भएको थियो, तर सो कार्यतालिका बमोजिम महाधिवेशन गर्न संस्थापन पक्षले कुनै सक्रियता नदेखाएपछि अन्तत तोकिएको समयमा महाधिवेशन नहुने निश्चित भयो, जसका कारण महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने निर्णय सार्वजनिक गरे। यता देउवा पक्षले भने 2083 वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रष्ट रूपमा दुई कित्तामा विभाजित भएको समूह बीचको तनाव यति चर्किँदै गएको छ कि कार्यकर्ताले नेतालाई झम्टिनेदेखि नेताहरू विरुद्ध आगो बालेरै जुलुस निकाल्ने तहसम्म पुगेको छ। त्यसो त कार्यकर्ताले छोप्न थालेपछि नेताहरू लुकेर पार्टी कार्यालय पुग्नुपर्ने बाध्यता बन्न थालेको छ। मंगलबार कांग्रेस पार्टी कार्यालयमा जे भयो र त्यसपछि जसरी विरोध प्रदर्शन भयो त्यसले पनि कांग्रेसभित्र कति चर्को विमति छ भन्ने प्रश्न देखाउँछ। यता गगन थापा पक्षधरहरू तीव्र गतिमा विशेष महाधिवेशनको तयारी तीव्र गतिमा गरिरहेका छन्। उता संस्थापन पक्ष वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको दावी गर्दै विशेष महाधिवेशन भान्ने खेलमा सक्रिय भएको छ। ऊ कुनै हालतमा कार्यकर्तालाई विशेष महाधिवेशनमा सहभागी हुन नदिने योजनामा छ। यता विशेष महाधिवेशन पक्षधर समूहले आफ्नो तयारी तीव्र पारेको छ। पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्न उपसमितिहरू गठन गरिएको छ भने अधिवेशन सञ्चालन गर्न भ्रिकुटी मण्डपको हल पनि बुक गरिएको छ। दोस्रो विशेष महाधिवेशन बृहत जनपरिचालन समिति संयोजकको जिम्मेवारी डाक्टर जगदीश नरसिंह केसीले पाएका छन्। आवास तथा भोजन समितिको संयोजकको जिम्मेवारी रमेश धमलालाई दिएको छ। यसैगरी भातृ शुभेच्छुक युवा परिचालन प्रतिमा गौतम, स्वयंसेवक परिचालन मनिष कोइराला र यातायात व्यवस्था समितिको जिम्मेवारी माधव ढकाललाई दिएको छ। दोस्रो विशेष महाधिवेशन बृहत जनपरिचालन समितिले महाधिवेशनमा जनसहभागिता जुटाउने र शक्ति प्रदर्शनको काम गर्ने जनाएको छ। उसले विशेष महाधिवेशनमा सहभागी हुन नेपाली कांग्रेसका सबै कार्यकर्तालाई बुधबार आह्वान समेत गरेको छ।
तपाईहरुलाई हामीले बारम्बार विशेष महाधिवेशनका सन्दर्भमा जानकारी पनि दिइरहेका छौँ, तपाईहरुका सुझावहरू पनि ग्रहण गरिरहेका छौँ, तपाईहरुका टिप्पणीहरूलाई पनि हामीले नजिकबाट हेरेका छौँ र हामी तपाईहरुलाई सँग अझै आलोचनात्मक चेतबाट हामीलाई करेक्सन गर्नका निम्ति पनि म सर्वप्रथम तपाईहरु सबैलाई अनुरोध गर्दछु। प्रजातन्त्र भनेको त्यही चेतबाट जागृत हुने मनोगत भावना मात्रै होइन, एउटा समर्पित एउटा विश्वास पनि हो। त्यो विश्वासको जगमा मात्रै लोकतन्त्र जागिने गर्छ। त्यसो हुनाले यहाँहरूका ती अनुपम सुझावहरूका लागि आभार व्यक्त गर्दछु र म प्रेस वक्तव्य पढ्न चाहन्छु। प्रेस विज्ञप्ति नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन सन्दर्भमा वर्तमान जटिल तथा विषम राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुकूल बनाउन समसामयिक नीति निर्माण तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माण गर्न विशेष महाधिवेशन अपरिहार्य ठहर गर्दै पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू कुलको 54.58%ले 2082 असोज 29 गते केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। सोही सिलसिलामा पौष 11 गते स्मरण पत्र र पौष 21 गते पुनः ध्यानाकर्षण गराएको यहाँहरूलाई विदितै छ। हामीले स्पष्ट रूपमा उल्लेख गरेका थियौँ, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको विधानको धारा 17(1) अनुसार 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन सम्पन्न गर्नै पर्छ। यदि त्यो सम्भव नभए धारा 72(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिको सम्बोधन गर्नुपर्छ। यसैबीच पार्टीले 82 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माघ बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ।
17-2 17-2।
केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पुरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन। यो रहर र छनौटको विषय होइन, विधानको बाध्यकारी प्रावधान हो। विधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेदारी हो। अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ। यसका लागि आवश्यक व्यवस्थापकीय तयारी तीव्र गतिमा भइरहेको जानकारी गराउन पनि चाहन्छौँ र यसमा हामीलाई सबैको सहयोग प्राप्त भएकोले खुसी पनि लागेको छ। पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अतः हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। केन्द्रीय पदाधिकारी सहित पार्टीका सबै तह र निकायबाट यसमा पूर्ण योगदान र सहयोग प्राप्त हुने पक्ष पनि हामीले गरेका छौँ। पार्टी रूपान्तरणको यो पवित्र अभियानमा देश विदेशमा रहनुभएका सम्पूर्ण पार्टी सदस्य, शुभेच्छुक सञ्चार जगत, समस्त नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरू समक्ष हार्दिक सहयोगका साथ विनम्र अनुरोध पनि गर्दछौँ। नेपाली कांग्रेस विशेष महाधिवेशनका प्रतिनिधिहरू 2082 पौष 23 गते। धन्यवाद साथीहरू।
तल्लो तल्लो त्यो पनि पढिहाल्नु अनि बाँकी।
यसका लागि हामीले केही तयारी गरेका छौँ, यहाँहरूले बुझिदिनु पर्यो। यो तयारी केन्द्रीय समितिले नै गर्नुपर्छ, हामीले अघि नै उल्लेख गरिसक्यौँ। यसका लागि हामी कांग्रेस पार्टीमा जीवन दिएका 50औं वर्ष जीवन दिएको हाम्रो अनुहार यहीँ देखिरहनु भएको छ। केही नपाएर पनि आफ्नो सम्पूर्ण धन दौलत इज्जत सम्पूर्ण यही पार्टी यही परिवारलाई हामीले सुम्पिएको यहाँ सभापतिहरू लगायत सबैका अनुहार देख्नुहुन्छ। अवसरबाट वञ्चित तर कांग्रेस पार्टीका ती सेना जस्ता भएर बसिरहेका छन्। त्यसै हुनाले यो हाम्रो कर्तव्य हो, यो व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नु हाम्रो कर्तव्य हो। हामी केन्द्रीय समितिलाई हिजो पनि सहयोग गरेको, आज पनि हामी सहयोग गरिरहेका छौँ, सहयोग गर्छौँ। त्यसो हुनाले हामी कार्यकर्ताकै तर्फबाट हामीले 18वटा समितिहरू हामीले बनाएका छौँ। यसमा केन्द्रीय सदस्यहरू, यसमा पूर्व सभापतिहरू र अरू साथीहरू यसको संयोजक हुनुहुन्छ। कुनै कमिटी हाम्रो 2000 3000 को पनि छ, कुनै कमिटीहरू हाम्रो सानो पनि छ। यसमा संयोजकज्यूहरूले आफूलाई चाहिने समिति निर्माण गर्नुभएको छ। म त्यो व्यवस्थापन समिति नेपाली कांग्रेस दोस्रो विशेष महाधिवेशन 2082 व्यवस्थापन उपसमिति म तपाईहरुलाई पढेर सुनाउँछु। 1. पूर्व जिल्ला सभापति पूर्व केन्द्रीय सदस्य समन्वय श्री मधु आचार्य, भातृ तथा शुभेच्छुक संस्था समन्वय श्री प्रतिमा गौतम संयोजक, जनपरिचालन जुलुस व्यवस्थापन पूर्व सभापति जगदीश नरसिंह केसी, आवास तथा खाना व्यवस्थापन श्री रमेश धमला, प्रचार प्रसार श्री सुभाष कुमार पोखरेल, विशेष महाधिवेशन व्यवस्थापन समिति श्री मनोज मणि आचार्य, पूर्व सांसद समन्वय श्रीमती कुसुम थापा मगर, प्रदेश सांसद समन्वय श्री राम लामिछाने, स्थानीय तह समन्वय वंशलाल तामाङ, यातायात व्यवस्थापन योगेन्द्र मान कर्माचार्य, जनसम्पर्क समिति समन्वय दिल्लीराम सुवेदी, क्षेत्र जिल्ला क्षेत्र फोकल पर्सन समन्वय श्री युवराज पाण्डेय, मञ्च व्यवस्थापन श्री गोविन्द पुडासैनी, जिल्ला जनसम्पर्क समिति विमल सङ्ग्रौला, स्वयंसेवक परिचालन समिति श्री मनिष कैराला, स्वास्थ्य शिविर समन्वय डाक्टर अमिता प्रधान, सांस्कृतिक कार्यक्रम तयारी श्री विपिन किरण, जेएनजी युवा परिचालन श्री सचिन तिमल सिन्हा। यस्तै गरेर हामीले 18वटा व्यवस्थापन समिति बनाएका छौँ। हाम्रो नेता यस विशेष महाधिवेशनको तर्फबाट हाम्रो अभिभावक अलिकति ढिलो गर्नुभयो, हामीले पर्ख्यौँ पनि, देवराज चालिसेज्यू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न पनि चाहन्छु र ढिलो भएकोमा देवराज दाईको तर्फबाट म नै माफी पनि माग्छु, पत्रपरिवारमा पहिले नै देखाउन सकिएन।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।